तीनजना नेताका तीनवटा अभिव्यक्तिहरू आएका छन् सँगसँगै, होइन?
अँ हो, हजुर।
भर्खर आएको छ नि, होइन? सुन्नुभएको छ? के के सुन्नुभयो भन्नुहोस् त?
एउटा चाहिँ के अरे शेरबहादुर देउवा भोट हाल्छ नि त, समथिङ भोट हाल्छ नि त, अनि त्यही भएर त छौँ हामी यहाँ।
शेरबहादुर भोट हाल्छन् हो। कति देउबा देउबा मात्र भनेर कराउन आवश्यक छैन, जनताले भोट दिन्छन्, सांसदले भोट दिन्छन्।
जनताले भोट दिन्छन्, त्यही भएर त हामी छौँ त यहाँ भनेर भन्नुहुन्छ। अब
आफ्नै विषयमा उठाएको होला, मैले के भन्ने, कति सेवा दिएर भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हालेर के गर्ने मैले?
अनि ओलीले भन्नुभयो युवा खोज्दा खोज्दा हैरान भइसकेँ, जिम्मा लाउन खोज्या हो, युवा पाएकै छैन त्यो किसिमको, त्यही भएर म छु भनेर भन्नुभयो।
युवाहरूको समय हो। यो कुरा भरे छापचन्द्र भन्छन् अनि तपाईँले किन पद नछोडेको भन्नु। म त छोड्न तयारै छु नि त। कोही युवाहरू तयार हुनु पर्यो नि त।
अनि प्रचण्डले चाहिँ फेरि म गएँ भने ढल्छ भनेर भन्दै
यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो।
गुर्लुङ ढल्छ भन्नु
के थाहा त्योभन्दा बेटर पनि त हुनसक्छ नि त। उहाँले त त्यो हेर्नु त पऱ्यो नि, अरूलाई पनि चान्स त दिनु त पर्ला नि त।
हो।
तपाईँको धन गुम्छ भने केही पनि गुम्दैन, यदि तपाईँको विद्या गुम्छ भने त्यति बेलामा केही न केही गुम्छ, र यदि तपाईँको नैतिकता अथवा चरित्र गुम्छ भने त्यति बेलामा सबै थोक गुम्छ। र प्रचण्ड अथवा हाम्रा अरू नेताहरूको त्यति बेलामा नैतिकता अथवा चरित्र पहिले नै गुमिसकेको हुनाले अहिले अब भगवान नै बनेर आए पनि हामी उहाँलाई पुज्नेवाला छैनौँ।
विद्यादेवी भण्डारीको केसमा पनि मलाई त्यही जस्तो लाग्छ। उहाँ एकचोटि राष्ट्रपति बनिसक्नुभयो, उहाँ त फिमेल प्रेसिडेन्ट हो नि त नेपालको, होइन? उहाँको कार्यकाल त सक्यो, तर अब एकचोटि राष्ट्रपति भइसकेको मान्छे चाहिँ फेरि पार्टीमा चाहिँ फर्किन चाहिँ हल्का त्यो सुहाउँदैन जस्तो पनि मेरो ओपिनियन चाहिँ मलाई त्यस्तो लाग्छ, होइन?
सुहाउँदैन
अब तर
ठिक छ, उहाँहरूको अभिव्यक्तिको म एकदम सम्मान गर्छु, कदर गर्छु। उहाँहरू पनि अब योद्धा नै हो कुनै समयमा।
कति ब्यालेन्स बोल्यो, यिनी नेता बन्छन् है भविष्यमा। एक थरीले छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, हामीलाई ढिलो भइसक्यो, हाम्रो पालो आइसक्यो, हाम्रो पालो जान थालिसक्यो भनिरहेका छन्। अब उहाँहरूले चाहिँ ओगट्या ओगटै छ, हामी बिना त देश चल्दैन भनिरहनु भएको छ।
यस्तो कुरा भनेको चाहिँ जनतामा निर्भर हुने कुरा हो।
दीक्षितले भनेको कुरा मलाई नि सही नै लाग्यो हुन चाहिँ। लाइक उनीहरूको अनुभव नि नचाहिने होइन, अनुभव चाहिन्छ के, तर लाइक हामीले त्यो अनुभवको दुरुपयोग गर्नु भएन के।
राजपरिवार त अहिले सामान्य नागरिक होइन त, अनि सामान्य नागरिक जुम्लामा गएर भिडियो बनाएर त्यति हाल्दाखेरि अहिलेका हाम्रो नेता यति आक्रोशित किन भइरहेका छन्?
सामान्य नागरिक पुरै सातो जाने गरी होइन,
यदि आफ्नो कमजोरी छैन भने, यदि आफू चाहिँ शक्तिशाली भएर मैले राम्रो काम गरिरहेको छु, I can make our country better भन्ने मोटिभ लिएर अगाडि बढ्ने हो भने जोसुकै आओस् राजा नै लाइक आफै आन्दोलनै गरेर त्यो ठुलो रूपले नै लिएर पनि अगाडि बढ्यो भने उनीहरूलाई किन फरक पर्छ?
अहिलेको कन्टेक्स्टमा यदि जनताले राजा चाहेका हुन् भनेदेखि कुनै राप्रपाले आन्दोलन गर्नु सट्टा आफ्नो सिद्धान्त चाहिँ राजा ल्याउने तरिकाको बनाएर 84को निर्वाचनमा चाहिँ हामी राजा ल्याउँछौँ भनेर जनतामा गएर भोट मागेर उनीहरूले जनमत सङ्ग्रह गराएर राजा ल्याउन पाउँछौँ।
जनमत सङ्ग्रहतिर जानु
राजा महेन्द्र चाहिँ युएनमा जाँदाखेरि चाहिँ त्यत्रो सबैजना उठेर रेस्पेक्ट, त्यो त अहिले त त्यो त पोसिबल, त्यो अहिले त पोसिबल छैन नि त।
त्यो समयमा राजा पाएको रेस्पेक्ट हेर्दाखेरि हामीले त्यो समयमा जनताको स्तर चाहिँ कस्तो थियो, खाना जनतालाई पुगिरहेको थियो कि थिएन, त्यो पनि हेर्न जरुरी छ नि।
मैले कल्चरल सिग्निफिकेन्सको कुरा गरिरहेको छु।
मुख्य कुरा त्यो हो।
नेपाली लाई थाहा छ नेपाल चाहिँ प्राकृतिक हिसाबले एक भरिपूर्ण देश हो, यहाँ चाहिँ युरेनियम पनि पाइन्छ अथवा नदी नालाहरू पनि धेरै छन्, हाइड्रो पावरको प्रोजेक्ट्सहरू पनि एकदम धेरै छ भन्ने थाहा छ, सबै कुरा थाहा छ। नेपालमा अपर्च्युनिटिजहरू पनि छन् भन्ने कुराहरू थाहा छ। तर पनि नेपाली जनता यी सबै कुराहरू थाहा हुँदाहुँदै पनि सेटिस्फाई किन छैनन् भन्ने कुरा खोतल्न आवश्यक छ।
नमस्कार दर्शकवृन्द, सङ्घीय संसद भवन अगाडि छौँ हामी यतिखेर। प्रतिनिधि सभाको बैठक अवलोकन गर्नका निमित्त, यसको बारेमा बुझ्नका निमित्त केही विद्यार्थीहरू आउनुभएको छ। उहाँहरूसँग मैले अनौपचारिक रूपमा कुरा गर्दै गर्दाखेरि उहाँहरूमध्ये एकजना उहाँले मसँग कुरा गर्नुभयो, मिडियाले किन चाहिँ मान्छेलाई प्रभावित पार्छ, मान्छे जे हेर्न चाहन्छ जे सुन्न चाहन्छ त्यतैतिर मान्छेको चाहिँ माइन्ड किन डाइभर्ट गर्छ, गराउँछ, त्यो किसिमको कुरा गर्नुभयो। त्यसपछि केही राजनीतिक विषयमा कुरा भयो। अनि लाग्यो यो विचार त हामीले मिडियामा दिँदा पनि हुन्छ, किन सांसदहरूका मात्र कुरा, किन नेताहरूका मात्र कुरा, अब नेता बन्दै गरेकाहरू अथवा स्वतन्त्र विचार राख्ने विद्यार्थीहरू, भर्खरका विद्यार्थीहरूको पनि त धारणा लिँदा केही फरक पर्दैन भन्ने लागेर म उहाँहरूसँग गफ गर्दैछु। तीनजना हुनुहुन्छ, युनिग्लोबको हुनुहुन्छ दुईजना, एकजना ट्रिटन। तपाईँ ट्रिटन होइन? के नाम तपाईँको?
मेरो नाम स्वस्तिक गौतम। स्वस्तिक गौतम।
स्वस्तिक।
हजुर।
ल, स्वस्तिक गौतम। तपाईँ?
मेरो नाम समीरन चालिसे।
समीरन चालिसे। समीरन चालिसे ढाका टोपीमा राम्रो सुहाएको छ है।
धन्यवाद।
यहाँ चाहिँ ढाका टोपी छुट्टै छ, किन
हजुर, ढाका टोपी मैले ल्याउनै छुटेँ, पठाउमा आउँदै थिएँ, त्यसपछि चाहिँ याद आयो ढाका टोपी लाउनु पऱ्यो भनेर।
हो, किन तपाईँको?
अनि मेरो नाम आतिथ्य थापा, म कानुनको विद्यार्थी, अहिले युनिग्लोबमा 11मा पढ्दैछु।
ए कानुन पढ्ने हो?
हजुर,
ठिक छ, कानुनकै विद्यार्थीले हो यस्तो पेलपाल गर्ने, ठेलठाल गर्ने। पहिला उहाँले मलाई किन हो तपाईँहरूले चाहिँ नि हामीलाई घुमाएको घुमाइ गर्ने मान्छेको दिमाग भनेर भन्नुभएको थियो। मिडियाको बारेमा के छ तपाईँहरूको बुझाइ भनिदिनुहोस् त।
नेपालको मिडिया अब मैले बोल्दाखेरि विवादमा आउन सक्ला या के हुन सक्ला, तर मैले अघि पर्सपेक्टिभको कुरा गरेँ नि त, पर्सपेक्टिभको कुरा गरेँ नि त मैले।
विवादको कुरो छोडिदिउँ क्या, आफ्नो मनमा के छ भन्ने कुरा राख्ने हो, पर्सपेक्टिभमै जाने हो। अँ
नेपाली मिडियाले कसरी कुरा डाइभर्ट गरिरहेछ भन्ने कुरा हो कि के को पछाडि लागिरहेछ, कन्टेन्ट बेस्ड मान्छेको पछाडि लागिरहेछ, रिसर्च एनालाइसिस गरेर बोल्ने मान्छेको पछाडि लागिरहेछ कि हावाबाजीको पछाडि, भाइरलको पछाडि चाहिँ नेपाली मिडिया चाहिँ अट्र्याक्ट भइरहेछ भन्ने कुरा हो कि।
हो अँ हो
हामीले त पब्लिकलाई के सो गर्ने हो भन्दाखेरि जसले चाहिँ उनीहरूको नलेज बढोस् नि त, होइन?
अँ
त्यो चाहिँ मिडियाको मेजर हो नि त, इन्फर्मेसन दिने, होइन? अननेसेसरी भाइरल बनाउँदै हिँड्ने, होइन, भाइरलबाजीको पछाडि लाग्ने त मिडियाको एथिक्ससँग म्याच गर्दैन जस्तो लाग्छ है मलाई चाहिँ, एज अ पब्लिकको पर्सपेक्टिभ भन्दा।
हाम्रो काम खासमा सूचना दिने हो, यहाँको कुरा त्यहाँसम्म पुर्याइदिने हो, यो मनको कुरो त्यो मनसम्म पुर्याइदिने हो, होइन? त्योभन्दा धेरै होइन। तर अहिले भाइरल थप
थोरै थप गरौँ। मलाई चाहिँ के लाग्छ भने मिडियाहरू हजुरले जसरी भन्नुभयो नि, हामीले यहाँबाट यहाँ कुरा सूचना उ गरिदिनु, लाइक ट्रान्सफर गरिदिनु भन्नुभयो, तर मिडियाले यो बिचको जुन प्रोसेस हुन्छ नि त्यसमा के थपिदिन्छ भने एउटा प्रश्न चिन्ह अथवा क्वेसन मार्क भन्ने कुरा थपिदिन्छ क्या। त्यसले चाहिँ के काम गर्छ भने यो सिधा यहाँबाट जानुको सट्टा यहाँबाट घुमाइदिन्छ क्या कुरालाई, अनि सिधा कुरा जाँदैन। अनि जनतालाई जे मनले चाहिन्छ नि, जनतालाई जे अट्र्याक्ट गर्छ नि त्यो कुरा मिडियाले देखाइदिन्छ क्या। अनि त्यो भएपछि लाइक साझा कुरा आउँदैन, साझा कुरा यहाँबाट आउनु सट्टा घुमेर आएर यहाँ ठोकिन्छ क्या।
बिचमा खिचडी भन्छ होइन,
बिचमा खिचडी पाक्छ, टन्नै के के पाक्छ, हलुवा सलुवा के के पाक्छ, अनि मसला सलुवा हाल्यो, अनि यहाँ आइपुग्दा फेरि अर्कै तरकारी नै बन्न भेट्छैन फेरि।
मसलाहरू सबै चाहिँ
अनि मान्छेहरूले फेरि त्यो प्रश्न चिन्ह हेर्दैनन् कोही कोहीले, अनि यहाँ अगाडिदेखि ला यस्तो रहेछ भन्न थाल्छन्।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मिडियाको असर पनि अलिअलि ऊ हुनसक्छ, लाइक ओपिनियन चेन्ज हुनसक्छ जस्तो लाग्छ मलाई।
तर जुन सत्यको कुरो आयो नि, तपाईँले देखेको सत्य एउटा हुनसक्छ, मैले देखेको सत्य अर्को हुनसक्छ, यिनले देखेको सत्य अर्को हुनसक्छ, अर्कोले देखेको अर्को हुनसक्छ नि त, होइन?
त्यो बेला मैले रोकेँ है। सत्य भने एउटा कुरामा एउटै हुन्छ, सत्य भने कुरा एउटा विषयमा सत्य एउटै हुन्छ, हेर्ने पर्सपेक्टिभ छुट्टै हो एउटै कुरामा, होइन?
त्यही त भने कुन कोणबाट हेर्ने भन्ने कुरो हो क्या।
सत्य उसले देख्ने सत्य छुट्टै हुन्छ भन्नु भने त मैले भने पर्सपेक्टिभको कुरा हो। सत्य कुन सत्य कुन तरिकाले देखिन्छ भन्ने पर्सपेक्टिभ चाहिँ छुट्टै हुन्छ कि।
हामीले नि सुन्न चाहेको हाम्रा मनमा के छ त्यही हो, मलाई सन्तुष्ट पार्दै हुन्थ्यो भन्ने होला मिडियाले, तर अब सबैलाई फेरि सबैले सन्तुष्ट पार्न सक्दैन।
हरेक पार्टीको आफ्नो इथिक्स हुन्छ, आफ्नो केही सिद्धान्त बोकेर नै पार्टी बनेको हुन्छ। जस्तै कम्युनिस्टको कुरा गरौँ, उनीहरू दास क्यापिटल पढेर कम्युनिस्ट भएका हुन्, होइन? कङ्ग्रेसको कुरा गरौँ, कङ्ग्रेसको आफ्नै छुट्टै सिद्धान्त छ। रासोपाको कुरा गरौँ, नयाँ दल हो, आफ्नो केही छुट्टै सिद्धान्त होला। बालेनजी हुनुहुन्छ, अहिले काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँको सोच्ने तरिका छुट्टै होला, काम गर्ने शैली छुट्टै होला, होइन? यस्तो हो कि इथिकल्ली चाहिँ कुनै पार्टी या कुनै व्यक्ति गलत हुँदैन भन्नाले कुनै समूह, कुनै दल या कुनै पार्टी चाहिँ इथिकल्ली चाहिँ गलत हुँदैन। त्यसलाई कसरी चाहिँ मान्छेले त्यो पार्टी या त्यो इथिक्स अन्तर्गत बस्ने मान्छेले त्यसलाई कसरी लिन्छ र त्यो अनुसार अगाडि कसरी बढ्छ भन्ने कुराले चाहिँ व्यक्ति गलत हुने हो कि। सुरुमा मैले एउटा के करेक्सन गर्न चाहेँ भने व्यक्ति गलत हुन्छ, सिद्धान्त गलत हुँदैन कि। व्यक्तिले त्यो सिद्धान्तलाई पर्स्यु गर्न सक्दैन अनि त्यो यसरी डाइभर्ट भइदिन्छ कि, अनि व्यक्ति डाइभर्ट भएपछि पब्लिकलाई चाहिँ के पर्छ भन्दाखेरि ओहो यो पार्टी गलत रहेछ भन्ने पर्छ, होइन? त्यही भएर म के भन्छु भन्दाखेरि त्यो समूहमा एउटा कुइया आलु पऱ्यो भने त्यसले अरू आलु कुहियाउँछ।
त्यो सिद्धान्त त्यो त फेरि सिद्धान्त चाहिँ सबै दलहरूले सबै समूहहरूले पनि पोलेर खाएको कारणले यो भएको हो। मैले भनेको कङ्ग्रेसले हिँडेको बाटो ठिक छ भन्नेहरू, एमालेको ठिक छ, माओवादीको ठिक छ, रासोपाको ठिक छ, राजावादीको ठिक छ भनेर हेर्दाखेरि सत्य पनि त्यस्तै त्यस्तै देखिन्छ, मलाई सन्तुष्ट पार्ने चाहियो भन्ने हुन्छ भन्न खोजेको क्या।
अनि यस्तो कुनै पनि विषयमा तपाईँले तर्क गर्दै गर्दा कानुनको विद्यार्थी भएको हैसियतले म यति के भन्छु भन्दाखेरि त्यो जुन चस्मा लाउनुहुन्छ नि तपाईँले, त्यो पावरको मात्रै हुँदैन कि चस्मा, कुनै पार्टीको कुनै दलको सिद्धान्तको हुनसक्छ, त्यो चस्मा निकालेर चाहिँ हेर्ने गर्नुपर्छ।
ठिक हो, त्यसले
विश्वास आफूले कुनै पार्टी या कुनै दलमा विश्वास गर्नु इथिकल्ली मोरल्ली कुनै पनि हैसियतले गलत होइन, तर तपाईँले कुनै अभिव्यक्ति दिइराख्दा या कुनै कुरा विश्लेषण गरिराख्दा, कुनै कुरा एनालाइसिस गरिराख्दा चाहिँ त्यो जुन चस्मा छ नि त्यो निकालेर गरिदिनु भयो भने चाहिँ मिडियाले पनि, पब्लिकले पनि, पोलिटिसियनहरूले पनि त्यो चाहिँ ठाउँमा पुग्छ कि त्यसपछि।
हो, त्यही भन्न खोजेको। मिडियाले त त्यो चस्मा लाउनै मिल्दैन, जे जतिले लाउँछन् त्यो गलत छ, त्यो मिडिया नै होइन।
त्यो त्यसको पिस लग्गु जस्तो हो होइन, त्यो कार्यकर्ताले गर्ने काम हो। तर तपाईँहरूले पनि स्वतन्त्र धरातलमा बस्नेहरूले, पर बसेर हेर्नेहरूले पनि ठ्याक्क एउटाको बाटो पछ्याइराख्दै गर्दाखेरि अर्कै कुरा पो गरेको छ कि मलाई त सन्तुष्टै पारेन यार भन्ने लाग्न सक्छ भन्ने हो।
मलाई चाहिँ के लाग्छ भने छ नि, अब यो यसो राजनीतिक दलहरूको धेरै कुरा गर्यो भयो, तर मलाई अब के लाग्छ भने अब पालो युवाको, युवा आउनु पर्यो।
युवाको युवा सोच आउनु पर्यो कि ठ्याक्क त्यो उमेरका ए उमेर हो
अब जस्तै बालेन युवा सोच, युवाको जोस जागर सबै आउनु पर्यो। युवाको भित्र एउटा आगो बलिरहेको हुन्छ जुन अब लाइक बिस्तारै बुढाहरू हुँदै त्यो आगो बिस्तारै निभ्न थाल्छ, तर जुन आगो युवामा हुन्छ नि त्यो कसले निभाउन सक्दैन। पानी परोस् आधी बेरी आओस् निभाउन सक्दैन कि।
भलिहाल्छ त्यो दन्किरहेको होइन।
उनीहरूले लक्ष्य लिएर हिँडेको त्यो लक्ष्यलाई रोक्न सक्ने कोही हुँदैन। त्यो जब अहिले चर्चित नेताहरू बालेन शाह, हर्प साङपाङहरू अब लाइक आउनु पालोहरू उहाँहरूको हो क्या, उहाँहरूलाई काम गर्न दिउँ, उहाँहरूलाई देश उनीहरूले एउटा भिजन देखेका हुन्छन्। अहिलेको लाइक युथसम्मको लाइक सबै उनीहरूले नि बुझेका हुन्छन् नि त, युवाको कुरा बुझ्छन्।
एउटा कुरा मैले
त्यसैले लाइक उहाँहरूलाई नि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
के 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 गर्नु भएको छ जस्तो लाग्छ? जस्तो बालेनले, हर्कले, रवि लामिछाने नै भनौँ, अर्कोले के चाहिँ गरेको छ र उनीहरू आउनै पर्छ भन्ने लागिरहेको छ?
हजुर, तपाईँ यस्तो कुरा अब हेर्नु, हर्पा साम्पाङ सरले अस्ति भर्खर उहाँले गर्नुभयो के गर्नुभयो, पुरै लाइक आफ्नै लाइक के के को प्रडक्सन सुरु गर्नुभयो नि, अनि डेभलपमेन्टको नाममा पुरै उता धरानको सबै व्यक्तिहरू जनताहरूलाई उठाइ उठाइ आफै पनि काममा लाग्नुभएको छ। हिजो भर्खर मैले एउटा फोटो देखाएको थिएँ कि हर्पा साम्पाङको हात यहाँ पुरै माटै माटोले ऊ भएको, त्यो भनेको त अब उहाँले काम गरेको देख्नु भइरहेछ नि त, देखाउनु भइरहेछ नि त। अब यो कुरा हामीले अब अरू नेताबाट देखेका छौँ त, उहाँ त आफै गएर जुट गरेर काम गरिरहनु भएको छ नि त। उहाँले त्यो के बुझाउनु भएको छ, उहाँले के गर्नुहुन्छ भने अब यही विश्वासले त हामीले उहाँलाई विश्वास गर्ने हो नि, त्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
यस्तो
मुख सिलाइरहेको छ कि यिनको बिचमै।
युवा बुढा भन्दा पनि के हुन्छ भन्दाखेरि, बुढा नभनौँ वृद्ध भनौँ होइन, समाज भनेको युवाले मात्रै बन्दैन।
हो
समाज बनाउन बच्चा चाहिन्छ, बालबालिका चाहिन्छ, युवा चाहिन्छ, वृद्ध वृद्धा चाहिन्छ होइन।
हो
म चाहिँ युवाले मात्रै नेतृत्वमा आउनुपर्छ भन्ने कुराको चाहिँ सपोर्टर होइन होइन। किनभने अघि भने नि त समाज त सबैजना मिलेर बन्ने हो नि त। युवा आउनुपर्छ भन्दा पनि अब चाहिँ हामीले फ्रेज एउटा के फेर्नुपर्छ भन्दाखेरि राम्रो मान्छे आउनुपर्छ,
हो।
राम्रो मान्छे आउनुपर्छ। युवा आउने होइन, युवासँग घुलमिल गर्न सक्ने हुनुपर्छ।
फेरि यसो हो नि त, फेरि राम्रो नि तपाईँलाई एउटा राम्रो लाग्छ, मलाई एउटा लाग्छ, उहाँलाई अर्को लाग्छ, उहाँलाई अर्को लाग्छ, फेरि आफ्नो छ नि त, फेरि राम्रो लाग्ने
त्यो त मैले अघि तपाईँलाई भनिहालेँ नि, त्यो त पर्सपेक्टिभको कुरा हो नि त। मान्छेको पर्सपेक्टिभ बिना त सोसाइटी फर्मै हुँदैन नि त, हो कि होइन?
हो। सबैका लागि सबै राम्रो बन्न सक्दैनन् क्या फेरि।
सबैको पर्सपेक्टिभ बिना त सोसाइटी फर्मै हुँदैन। एउटा पछि एउटा पिएचडीतिर एउटा के सब्जेक्ट हुँदो रहेछ, मलाई नाम ठ्याक्कै याद आएन, त्यसमा चाहिँ के भनेर पढाइँदो रहेछ भन्दाखेरि हरेक मान्छे 100% मान्छे कुनै पनि कुरामा सहमत हुँदैनन् कि।
के गर्नु?
तपाईँले आजसम्म कुनै पनि कुरामा 100% मान्छे सहमत भएको देख्नु भएको छ? मलाई भन्नुहोस् न, एउटा कुरा भनिदिनुहोस् न मलाई, कुनै पनि विषयमा 100% मान्छे कहिले पनि सहमत हुँदैनन् नि त, होइन?
हो
जस्तै बालेन शाहको कुरा गऱ्यो भने बालेन शाहले गरेको काम राम्रो होला नराम्रो होला त्यो आफ्नो ठाउँमा छ, त्यसलाई डिफ्रेन्ट तरिकाले हेर्न मिल्छ होइन।
हो
तर उसँग 100% मान्छे सहमत छन् त। हर्क साम्पाङले धरानमा गरेको काम राम्रो होला नराम्रो होला त्यो आफ्नो ठाउँमा पर्सपेक्टिभ अनुसार मान्छेले छुट्टा छुट्टै डिफाइन गर्छन् होइन।
हो, सबै विरोधी पनि छैनन्, सबै समर्थक नै छैनन्,
तर हर्क साम्पाङको सबै सपोर्टर छन् त,
छैन विरोधी पनि छैनन्,
विरोधी छैन, सबै सपोर्टर छन् त, सबै सपोर्टर त छैनन् नि,
दुइटै भएन भने सबै समर्थक पनि भएनन्, सबै विरोधी पनि भएनन्।
सबै विरोधी भएनन् भन्दा सबै समर्थक भइहाल्यो नि होइन। त्यो बिचमा छ, उनीहरू सबैले 100% मान्छेले सपोर्ट गर्दैनन् कि भन्नाले त्यो चाहिँ आफआफ्नो हेर्ने तरिका हुन्छ होइन। तर हेर्ने तरिकामा पनि मान्छेले एनालाइसिस गरेर अबको पब्लिक चाहिँ राम्रो नेतृत्व छान्न सक्ने भइसक्यो होइन।
है सक्छ।
अबको पब्लिक चाहिँ राम्रो नेतृत्व छान्न सक्ने भइसक्यो।
अब नेताहरूको विषयमा कुरा गर्छु, त्योभन्दा अगाडि के छ नयाँ पुरानो, युवा वृद्ध,
हामीले दुवैजना हुनुपर्छ,
अनुभव चाहियो कि युवाको जोस चाहियो?
अनुभव पनि चाहियो, युवाको जोस पनि चाहियो।
तपाईँहरू सँगसँगै हो यो टोली नि?
वृद्ध
ए आउनुहोस्, महिलाको आवाज त झन् जोड्नै पऱ्यो नि, आउनु आउनु।
अब वृद्धहरूको अनुभव प्रयोग गरेर नै युवाले काम गर्ने हो, वृद्धको अनुभव बिना चाहिँ हुन सक्दैन।
अनुभव र जोस सँगसँगै चाहियो होइन?
अनुभव र जोस।
तपाईँ के नाम?
मेरो नाम सहिष्णुता भट्टराई,
सहिष्णुता। कहाँ पढ्ने हो?
युनिग्लोब कलेज 11मा ल पढ्दैछु।
युनिक्लो। कतिमा? ए ल वाला। यो सबै सुन्दा चाहिँ कस्तो लागिरहेको छ?
हजुर, हामी सुन्दाखेरि अब उसले भने जस्तै सबैको आफ्नो आफ्नै डिफ्रेन्ट पर्सपेक्टिभ र ओपिनियनहरू हुन्छ, तर यो कुरामा चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ युवा र अनि जुन अहिलेको जुन करेन्ट पोलिटिसियन्सहरूको कुरामा चाहिँ के छ भन्दाखेरि अभियसली सबैजनाले मिलेर नै अगाडि बढ्नुपर्ने हुन्छ, तर अहिलेको करेन्ट सिचुएसनलाई हेरेर चाहिँ के एनालाइज गर्न सकिन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै 90% चाहिँ निड चाहिँ युवाको नै छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब आफै नै
भनेको सोचले युवा कि उमेरले जोसले युवा?
होइन, त्यो दुइटै फ्याक्टर भर पर्छ, किनभने एउटा उमेर पुगिसकेपछि मान्छेको सोच्न सक्ने क्यापेसिटी त्यस्तो राम्रो रहँदैन, उसको
त्यो चाहिँ ह्रास हुँदै जान्छ, आत्मविश्वास कम हुँदै जान्छ होइन,
हुँदै जान्छ, उसको शारीरिक त्यो क्यापेसिटी पनि त्यस्तो।
अनुभवले पेल्दै जान्छ जोसलाई होइन।
हजुर, त्यही भन्न खोजेको मैले, त्यस्तो हुँदै जान्छ। त्यही भएर चाहिँ यो चाहिँ डाइनामिक हुनुपर्छ पोलिटिक्स जस्तो लाग्छ मलाई चाहिँ। बिस्तारै नयाँ आइडियाहरू चाहिँ आउँदै जाने अनि पुरानोहरूको चाहिँ एक्सपिरियन्सले चाहिँ त्यसलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर अहिलेको कुरामा चाहिँ के हो भन्दाखेरि चाहिँ रिसेन्टली चाहिँ एकदमै युवाको नै, जुन अब भर्खरै भनौँ न 35-40 इयर्सको मान्छेहरूको नै अलिकति बढी नै आवश्यकता छ जस्तो फिल हुन्छ। किनभने मेरो मात्रै कुरा होइन नि त यो, अहिले पुरै पब्लिक नै सबैजना आक्रोशित भएका छन् यही कुराले गर्दाखेरि।
आक्रोशित छन् है, रिसा छन् होइन, व्यापक असन्तोष छ होइन।
अनि रिसाउन त रिसाएका छन् अभियसली,
के विषयले, के कुराले चाहिँ रिसाएका छन्,
यही कुरा हो। अब रिसाएका छन् भनेर भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सेटिस्फ्याक्सन चाहिँ भइरहेको छैन कि जे कुराको लागि चाहिँ यो डेमोक्रेसी आयो नि, त्यो कुरा चाहिँ यत्रो वर्ष भइसक्दाखेरि पनि फुलफिलमेन्ट नपाएको चाहिँ एउटा एक्सपिरियन्सले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ त्यस्तो फिल भइरहेको छ।
के भन्दैछन्? खै विकास, खै सुशासन, खै समृद्धि, यस्तै यस्तै हो,
हजुर, यस्तै कुरा भइरहेछ। अब यो अभियसली रङ साइड पनि छ, यसको राइट साइड पनि छ।
रोजगारी खै होइन।
हामीले अब रङ साइडलाई मात्रै हेर्न पनि भएन होइन।
हो,
अब ब्रेन ड्रेनको कुराहरू पनि उत्तिकै गइरहेछ। अब त्यसलाई गभर्मेन्टलाई मात्रै पनि दोष दिएर हुँदैन। अपर्च्युनिटी छैन भन्ने कुरा पनि हो, म मान्छु होइन, तर जेमा अपर्च्युनिटी छ त्यसको लागि पनि त अलि अगाडि चाहिँ बढ्नुपर्छ युवाहरूले चाहिँ, अब जोस देखाउनुपर्छ भन्ने कुरा।
ठिक हो, ठिक हो। कमजोरी त हाम्रो पनि त हो नि होइन।
हजुर
अब दोष मात्र दिने, गाली मात्र गर्ने, प्रयत्न नगर्ने, यो पनि त भएन होइन।
हजुर हजुर।
होइन दर्शकबिन, हामी धेरै ठुलो माथि मास्टर्स लेभलको, पिएचडी लेभलको, त्योभन्दा माथिको विद्यार्थीसँग कुरा गरिरहेका छैनौँ। भर्खर अहिले एसी भनिन्छ नि, त्यो पार गरिसकेपछिको 11 का विद्यार्थीसँग कुरा गर्दैछौँ र निकै निखारिएका तिखारिएका अनुभवीहरूका भन्दा उहाँहरूका कुरा कम छैनन्। तपाईँ के नाम?
मेरो नाम दीक्षित पौडेल हो।
तपाईँ कहाँ पढ्नुहुन्छ?
म चाहिँ रिता एकाडेमीमा कानुनको विद्यार्थी, कानुन पढ्दै गरिरहेको छु।
कति हो?
11 नै हो।
11मै हो होइन?
हजुर।
के लागिरहेको छ? हामी त यहाँ गफ गर्न थाल्यौँ, उहाँसँग गफ भएको, त्यसपछि कुरा गर्नुपर्छ भन्ने लाग्यो मलाई, अनि जोड्दै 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 जाँदाखेरि के लागिरहेको छ यो यिनै यिनै कुरा हो।
म चाहिँ भर्खरै बाहिर थिएँ, भर्खरै आएको भएर चाहिँ मलाई त्यस्तो साह्रो कुराको ज्ञात चाहिँ भएन। जे होस्, यहाँ सुन्दाखेरि चाहिँ राजनीतिमा युवा प्रवेश गर्ने कि
एउटा युवाको कुरो भयो, अर्को मिडियाले, उहाँले के भन्नुभयो भने मिडियाले मान्छेको चाहिँ नि माइन्ड किन डाइभर्ट गर्छ, किन प्रभावित पार्छ, जनताले हेर्न चाहेको उसको रुचि भएको विषय मात्र अलिकति अझ उहाँको कुरा गर्ने हो भने त्यसमा मसला मिलाएर किन दिन्छ भन्नेबाट सुरु भयो क्या यो गफ। अब कहाँ कहाँसम्म बगेर जान्छ थाहा छैन।
यस्तो अब मसला दिन्छ भन्दा पनि हाम्रो संविधानको एउटा सुन्दर पक्ष भनेकै त्यही हो।
अभिव्यक्ति स्वतन्त्रता
के हो भने पत्रकारवाला कुराहरू, न्यायपालिकावाला कुराहरू स्वतन्त्र छ।
हो,
आफूले प्रस्तुत गर्न मन लागेको कुरालाई सही ढङ्गमा प्रस्तुत गर्न सक्नु नै त्यो संविधानको एउटा सुन्दरता हो। त्यसको सम्मान गर्नुपर्छ होइन।
हो,
त्यसमा मसला दल्ने भन्दा पनि त्यो मसला कसले दल्न दिइरहेको छ त, त्यो बुझ्न आवश्यक छ। पछाडि पृष्ठभूमि के हो त? मसला यत्तिकै दलिने कुरा होइन नि त।
हो,
मसला त पछाडि केही सामान छ, केही तत्त्व छ र त मसला दलिँदैछ, त्यसपछि न मिठो हुन्छ। तरकारीमा पनि मासु छ भने त्यसमा मसला दलिन्छ, अनि मसला दलेपछि पाकेपछि अनि मिठो हुन्छ नि त।
मसलेदार नै ठिकै छ होइन, स्वादिष्ट बनाएको होइन त्यो मसलाहरू गरेर।
अनि हो, त्यो मसला चाहिन्छ नै भन्ने
त्यस्तो आयो त कुरो त यहाँ जानु पऱ्यो क्या, ठाउँमै ठाउँमै पुऱ्याउनु पऱ्यो।
अब उहाँले भन्नुभयो मसला बनायो, केले बनायो भनेर खोज्नुपर्छ भनेर। अब मैले यो कुरा केमा जोडेको थिएँ, मिडियामा जोडेको थिएँ, यो प्रश्न चिन्हमा जोडेको थिएँ।
फेरि अहिले 3जना नेताका 3वटा अभिव्यक्तिहरू आएका छन् सँगसँगै होइन, भर्खर आएको छ नि होइन।
अँ ओ हजुर।
सुन्नु आज के के सुन्नुभयो भन्नुहोस् त?
एउटा चाहिँ के अरे शेरबहादुर देउवा भोट हाल्छन् त, समथिङ भोट हाल्छन् त, अनि त्यही भएर त छौँ हामी यहाँ।
शेर्पा भोट हाल्छन् हो। कति देउबा देउबा मात्र भनेर कराउन आवश्यक छैन, जनताले भोट दिन्छन्, सांसदले भोट दिन्छन्।
जनताले भोट दिन्छन्, त्यही भएर त हामी छौँ त यहाँ भनेर भन्नुहुन्छ। अब त्यो अब एक प्रकारले हेर्दाखेरि त्यो एउटा अब रिजनेबल जस्तो पनि लाग्छ मलाई चाहिँ।
अनि ओलीले भन्नुभयो युवा खोज्दा खोज्दा हैरान भइसकेँ, जिम्मा लाउन खोज्या हो, युवा पाएकै छैन त्यो किसिमको, त्यही भएर म छु भनेर भन्नुभयो।
अनि प्रचण्डले चाहिँ फेरि म गएँ भने ढल्छ भनेर भन्दै
मैले काँध छाडेँ भने
सरकार बाहिर भए पनि
ढल्छ
म चाहिँ खाँबो हो, मैले काँध छाडेँ भने यो सिस्टमै गर्ल्याम गुर्लुम
उहाँले
होइन, के थाहा त्योभन्दा बेटर पनि त हुनसक्छ नि त।
ढल्छ भन्नु।
उहाँले त त्यो हेर्नु त पऱ्यो नि, अरूलाई पनि चान्स त दिनु त पर्ला नि त।
हो,
विद्यादेवी भण्डारीको केसमा पनि मलाई त्यही जस्तो लाग्छ। उहाँ एकचोटि राष्ट्रपति बनिसक्नुभयो, उहाँ त फिमेल प्रेसिडेन्ट हो नि त नेपालको होइन।
दुईचोटि भन्नुभयो,
त्यही त मतलब बनिसक्नुभयो भन्न खोजेको मैले,
दुईचोटि दुई कार्यकाल हो।
बनिसक्नुभयो दुई कार्यकाल।
बनिसक्नुभयो अनि त्यसपछि फिमेल प्रेसिडेन्ट पनि हो। अब उहाँको कार्यकाल त सक्यो, तर अब एकचोटि राष्ट्रपति भइसकेको मान्छे चाहिँ फेरि पार्टीमा चाहिँ फर्किन चाहिँ हल्का त्यो सुहाउँदैन जस्तो पनि मेरो ओपिनियन चाहिँ मलाई त्यस्तो लाग्छ होइन।
सुहाउँदैन,
अब तर अभियसली संविधानले दिन्छ भने उहाँको अब इच्छा छ भने उहाँलाई अब स्वतन्त्र हुनुहुन्छ, उहाँ आउन चाहनुहुन्छ भन्ने छैन, त्यही त।
त्योभन्दा माथि पुग्ने ठाउँ त छैन होइन।
तर के हुनुपर्छ भन्दाखेरि चाहिँ अलि एडभान्स हुनुपर्छ जस्तो लाग्छ मलाई। अब अरू नयाँ नयाँ मान्छेहरू पनि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तिनजना नेताको यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ ल भन्नुहोस् त?
तिनजना नेताको
मेरो विकल्प छैन, म छु र देश छ, म छु र सिस्टम छ, म बाहेक केही छैन।
ठिक छ, उहाँहरूको अभिव्यक्तिको म एकदम सम्मान गर्छु, कदर गर्छु। उहाँहरू पनि अब योद्धा नै हो कुनै समयमा,
कति ब्यालेन्स बोले, यिनी नेता बन्छन् है भविष्यमा।
योद्धा नै हो। अहिलेको समयमा के छन् कसो छन् त्यो आफ्नो ठाउँमा छ, तर कुनै न कुनै समयमा एकदम महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरू हुन्।
हो।
यदि उनीहरू नभएको भए हामी अब गणतन्त्र हुँदैन थियो भन्दा पनि म डराउँदिनँ यो भन्नको लागि। कतै न कतै उहाँहरूको पनि गणतन्त्र स्थापनामा केही न केही तरिकाले संलग्न छ।
तर अहिलेको कुरो के हो भने एक थरीले छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, हामीलाई ढिलो भइसक्यो, हाम्रो पालो आइसक्यो, हाम्रो पालो जान थालिसक्यो भनिरहेका छन्। अब उहाँहरूले चाहिँ ओगट्या ओगटै छ, हामी बिना त देश चल्दैन भनिरहनु भएको छ।
यस्तो कुरा भनेको चाहिँ जनतामा निर्भर हुने कुरा हो, हैन? जनता कतिको चेतनशील छ भन्ने कुरा चुनावबाट देखिन्छ, हरेक चुनावबाट देखिन्छ।
हो,
एउटा कालखण्ड हेर्ने हो भने जुन कालखण्डहरू हामीले राणा शासनलाई पार गऱ्यौँ, त्यसपछि पञ्चायती निरङ्कुश शासन आयो, त्यसलाई पार गऱ्यौँ, त्यसपछि विभिन्न शासनहरू आए, शासन प्रणालीहरूलाई यसो हेर्ने हो भने त्यति बेलामा जनताले कतिको चेतनशील भएर के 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 हुन्छ नि पिपल्स मुभमेन्टमा अथवा दोस्रो जनआन्दोलनमा कसरी आफ्नो योगदान दिएका छन् भन्ने कुराहरू हेर्न आवश्यक छ। र अहिले पनि अब जनता हट्ने, अब के अरे वृद्धहरू हट्ने र युवा चाहिँ आउने भन्ने कुरामा पनि जनता यदि चेतनशील हुने हो र सही क्षेत्रमा सही व्यक्तिलाई मतदान गर्ने हो भने यो it's not a big deal. अहिले यो वृद्ध हटाउनुपर्छ भनेर हामीले मिडियामा कुरा गर्नै पर्दैन, त्यो आफै हट्ने कुरा हो, सिस्टमले काम गर्छ।
सिस्टमले काम गर्छ नि, सिस्टम बन्नु,
र एउटा सिस्टम भनेको के हो भने कुनै पनि सिस्टम सिस्टममै चल्नुपर्छ, एउटा कुनै व्यक्तिले सिस्टम चलाउन मिल्दैन र व्यक्तिले चलाउने होइन।
व्यक्ति हाबी हुनु भएन होइन सिस्टममाथि।
Nation should be ruled by system, not by a person. So यति कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। सिस्टमलाई कसरी राम्रो बनाउने, व्यक्ति यो ल्याउने त्यो ल्याउने होइन, यसलाई हटाउने त्यसलाई हटाउने होइन, सिस्टमलाई कसरी चाहिँ पारदर्शिता बनाउने, पारदर्शी बनाउने, ट्रान्सपेरेन्ट बनाउने भन्ने कुराहरू एनालाइज गर्न आवश्यक छ।
ल हेर कति राम्रो कुरा गरे हो, छ्याङ्ग देखिनु पऱ्यो होइन, यहाँबाट हेरेपछि त्यहाँ छ्याङ्ग देखिनु पऱ्यो नि त होइन, लुकाउनु।
अब बिस्तारै
राजावादीको बारेमा म केही बोल्न सक्छु?
ल सबै यो तिनवटा नेता राजावादी सबै।
उहाँले के अरे दीक्षितले भनेको कुरा मलाई नि सही नै लाग्यो। हुन चाहिँ लाइक उनीहरूको अनुभव नि नचाहिने होइन, अनुभव चाहिन्छ क्या, तर लाइक हामीले त्यो अनुभवको दुरुपयोग गर्नु भएन के। हामी लाइक
मेरो विकल्प छैन भनेर भन्नु भएन होइन।
राम्रो काम गर्नु पऱ्यो। लाइक सबै अब युवाको हजुरले भने जस्तो युवाको जोस जागर्ने चाहियो, वृद्धहरूको अनुभव नि चाहियो, दुइटा मिलेर हामीले लाइक एउटा कम्बाइन्ड एउटा यस्तो शक्ति बनाउन सक्यो भने नेपाललाई माथि पुग्नलाई कसले रोक्न सक्दैन।
ल धन्यवाद।
यही भन्दैमा म बिदा मागेँ।
ल ल
अब म
धन्यवाद।
ल राजावादीको बारेमा ल।
राजावादीको बारेमा केही भन्न चाहन्छु। अब हामीले इतिहासबाट हेर्ने हो भनेदेखि 7 सालपछि जुन प्रजातन्त्र आयो त्यो हाम्रो आन्दोलनबाट आएको थियो। अनि हामीले पछि आएर 46 पछि 47मा जुन चाहिँ पञ्चायती व्यवस्था चाहिँ अन्त्य भयो त्यो पनि आन्दोलनबाटै भयो। अनि त्यो पछि फेरि आएर 62 63 पछि हाम्रो 65 साल जेठ 15मा जुन गणतन्त्र स्थापना भयो त्यो नि आन्दोलनले गर्दा नै आएको हो। अनि अहिले फेरि राजावादीहरू चाहिँ आन्दोलन गरेर नै राजा ल्याउँछु भनिरहेका छन्।
राज संस्था पुनर्स्थापित गर्छौँ भने
अब उनीहरूको भनाइ के छ भनेदेखि पहिला ठुल्ठुला राजनीतिक परिवर्तनहरू आन्दोलनले गर्दा आएका हुन्, अहिले पनि हामी के अरे आन्दोलनबाटै जान्छौँ र हामी राजा लिएर आउँछौँ भनेर आएका छन्। जुन चाहिँ कुरा चाहिँ मलाई अलिकति गलत हो जस्तो लाग्छ। किनभनेदेखि हाम्रो अहिले संविधानको भाग 32 को धारा 275मा जन्म सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ। त्यसमा सङ्घीय संसदका 2/3 सदस्यले जन्म सङ्ग्रह गर्नु कुनै के अरे सङ्घीय संसदको 2/3 सदस्यले चाहिँ कुनै राष्ट्रिय महत्त्वको विषयमा जन्म सङ्ग्रह गर्न आवश्यक छ भनेमा जन्म सङ्ग्रह गराउन पाइने भनिएको छ। अनि अहिलेको कन्टेक्स्टमा यदि जनताले राजा चाहेका हुन् भनेदेखि कुनै राप्रपाले आन्दोलन गर्नु सट्टा आफ्नो सिद्धान्त चाहिँ राजा ल्याउने तरिकाको बनाएर 84को निर्वाचनमा चाहिँ हामी राजा ल्याउँछौँ भनेर जनतामा गएर भोट मागेर उनीहरूले जन्म सङ्ग्रह गराएर राजा ल्याउन पाउन सक्छन्।
जनमत सङ्ग्रहतिर जानु
किनभनेदेखि अब हामीले हेर्दाखेरि अहिलेको कन्टेक्स्टमा आन्दोलन गरेर चाहिँ राजा ल्याउँछु भन्नु चाहिँ गलत हो। किनभने त्यो टाइममा त कुनै व्यवस्था थिएन नि त, यो व्यवस्था चाहिँ म मान्दिनँ अर्को व्यवस्था ल्याउँछु भन्ने त कुनै संवैधानिक व्यवस्था त थिएन। त्यही भएर उनीहरू त्यहाँ पहिला आन्दोलनबाट गए। तर अहिले संविधानले नै व्यवस्था गरिरहँदाखेरि आन्दोलनबाट जान आवश्यक छैन।
जनमत सङ्ग्रह मार्फत जानु पर्यो होइन?
हजुर,
म चाहिँ यो जनमत सङ्ग्रहको कुरामा चाहिँ के भन्छु भन्दाखेरि पहिलाको यस्तो हो, जनमत सङ्ग्रह गर्न त हामीले सक्छौँ, तर के यहाँ अहिलेको जुन पोलिटिकल लिडर्सहरूले जनमत सङ्ग्रह गर्न दिनुहुन्छ भन्ने कुरा पनि त हो नि त।
हो,
यस्तो हो नि त, जन्म सङ्ग्रहको विषयमा दिनु हुँदैन भन्ने भन्दा पनि हामीले चाहिँ राजा ल्याउन चाहेको हुन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 84मा उनीहरूले बहुमत पाए, आफूले चाहिँ बहुमत पाएर चाहिँ अनि
जस्तै
राप्रपाले
उनीहरू आफैले चाहिँ गर्न सके नि त। जनताले चाहिँ राजा चाहेकै हुन् भनेदेखि त राप्रपाले त राजा ल्याउने भनिरहेछन्। अनि के अरे साँच्चीकै जनताले चाहेका छन् भने त राप्रपालाई त भोट हाल्छन् नि जनताले। राजा ल्याउनै चाहेका हुन् भने त राप्रपालाई भोट हाल्छन्, अनि उनीहरूले नै जन्मसङ्ग्रह गराउनु सक्ने भए।
त्यसरी हो। त्यसपछि दुई तिहाई हुन्छ, दुई तिहाई हुन्छ, त्यसपछि आफै गर्ने भयो।
अनि राप्रपाले अहिले विगत 240 वर्षदेखि के अरे राज शासन, राजाको शासन हुँदा चाहिँ जुन विकास नभएको विकास चाहिँ अहिले यो गणतन्त्र आएको 17 वर्षमा खोज्नु चाहिँ मूर्खता नै हो।
त्यही हो गुरु।
लाइक यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि अहिले हामी डेमोक्रेसीमा छौँ, अहिलेको युगमा आएर चाहिँ मोनार्कीतिर फेरि ढल्किन खोज्दा चाहिँ यो चाहिँ मूर्खता नै हो भनेर म मान्छु। किनभने हामी पछाडि किन जाने त्यस्तो लाइक यदि त्यो सिस्टम नराम्रो नै थियो भने त्यसलाई फाइट गरेर हामी अहिले डेमोक्रेसीमा आइसक्यौँ नि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन यो आक्रोश छ, जनताको आक्रोश छ, हामीलाई राजा चाहियो भने यो पनि रिजनेबलै हो जस्तो लाग्छ मलाई।
यसलाई सुधार्नु पर्यो होइन? औ आक्रोश हो।
अघि मैले भने जस्तै यत्रो वर्ष हुँदाखेरि पनि उनीहरूले खोजेको त्यो डेभलपमेन्ट नभएको होइन, डेभलपमेन्ट भएको छ, तर उनीहरू सेटिस्फाइड हुन सकेका छैनन् नि त। जनता सेटिस्फाइड हुन नसकेकै कारणले गर्दाखेरि चाहिँ यत्रो आन्दोलन भइरहेको हो जस्तो लाग्छ मलाई चाहिँ।
फेरि लोकतन्त्र आएकै, गणतन्त्र लोकतन्त्र जेसुकै भनौँ होइन, यो भनेको उसकै लागि त हो नि, विरोध गर्न पाउने अधिकार सुनिश्चित गर्नकै लागि त हो नि।
अनि हजुर हजुर अँ
आवाज आन्दोलन गर्न पायो, विरोध गर्न पायो, एउटा सीमामा एउटा दायरामा बसेर
त्यही त, हामीले चाहिँ अब यो के रङ हो के राइट हो भनेर भन्नुभन्दा पनि यो रिजन चाहिँ के हो, किन अहिलेको युगमा आएर पनि मान्छेहरू राजा चाहियो भनिरहेछन्, त्यसको बारेमा चाहिँ सोचेर त्यसको चाहिँ त्यो प्रब्लमको सोल्युसन निकाल्नु चाहिँ अहिलेको लागि चाहिँ हाम्रो लाइक ठुलो मतलब ठुलो इस्यु हो जस्तो लाग्छ मलाई।
खोज्नु पर्यो नि। भनेको आजको समाजमा मान्छे किन त्यहाँ फर्किन खोजिरहेको छ, हामी कहाँ चुक्यौँ, के त्रुटि भयो भनेर खोज्नु पर्यो, खोतल्नु पर्यो, आफूभित्र कमजोरी खोतल्नु पर्यो होइन, डन्डा लाउने भन्दा नि, उनीहरूलाई धारे हात लाउने भन्दा नि।
किनभने हजुर त्यही त, हजुर हजुर एकजना मान्छे जब अब राजपरिवार त अहिले सामान्य नागरिक होइन त, अनि सामान्य नागरिक जुम्लामा गएर भिडियो बनाएर त्यति हाल्दाखेरि अहिलेका हाम्रा नेता यति आक्रोशित किन भइरहेका छन्?
सामान्य नागरिक पुरै सातो जाने गरी होइन,
यदि आफ्नो कमजोरी छैन भने, यदि आफू चाहिँ शक्तिशाली भएर मैले राम्रो काम गरिरहेको छु, I can make our country better भन्ने मोटिभ लिएर अगाडि बढ्ने हो भने जोसुकै आओस् राजा नै लाइक आफै आन्दोलनै गरेर त्यो ठुलो रूपले नै लिएर पनि अगाडि बढ्यो भने उनीहरूलाई किन फरक पर्छ भन्ने चाहिँ
अब उसले भर्खर
भिडियो बनाउन नपाउने, टिकटक बनाउन नपाउने होइन,
त्यही त भिडियो बनाउन ऊ त एउटा सामान्य नागरिक त हो त।
नागरिकले पाउने सबै अधिकार
अनि सुरक्षा पन्तले त्यति मात्रै भन्दाखेरि पनि केपी ओली नै त्यो कुरामा पोलिटिक्समा चाहिँ त्यो कुरामा
अब उसको कुरोले चाहिँ उस
छिरिहाल्नु पर्ने।
छिरिहाल्नु पर्ने त्यस्तो के छ रिजनिङ भन्ने कुरा पनि हो।
अब
आफ्नै कमजोरी पनि छ। अब मोनार्की डेमोक्रेसी मात्रै भनेर हुँदैन, जे छ त्यसलाई नै चाहिँ बेटर बनाउनु पर्छ। किनभने अब फेरि अब यत्रो मान्छे मरेर 17,000 भन्दा बढी मान्छेहरू मरेर डेमोक्रेसी ल्याएको छ, अब फेरि त्यो पछाडि जाने चाहिँ it is not very reasonable भन्ने लाग्छ मलाई चाहिँ।
17,000 त अहिलेको पछिल्लो भयो, त्योभन्दा पहिला पनि धेरै।
पहिला नि मरेको थिएँ।
त्योभन्दा अगाडि पनि धेरै मान्छेहरू मरेका छन्। अब त्यसलाई चाहिँ अहिले जे छ डेमोक्रेसी यसलाई नै हामी बेटर बनाउनु पर्छ भन्ने चाहिँ अब मेरो अभिव्यक्ति हो।
कसरी जाने भन्ने विषयमा लास्ट एउटा गरौँला, यिनको मुख चिलाइरह जस्तो छ, के विषयमा हो?
हजुर। अनि मैले होइन भने नि राजा चाहिँ मैले चाहिँ होइन राजा चाहिँ राम्रो होइन भनेको जस्तो त्यहाँनिर पर्न गएछ। तपाईँले उता क्वेसन सोधिहाल्नुभयो अनि अलिकति कुरो टुङ्गाउन बाँकी नै थियो। अब मैले भनेअनुसार संविधान अनुसार, संविधान सिस्टममा गएर संविधान अनुसार राजा आयो भनेदेखि म राजालाई स्वीकार्न तयार छु।
त्यस उसमा गएर सिस्टममा गएर
तर यो के अरे पहिला जुन संविधानमा चाहिँ अर्को व्यवस्था चाहिँ यो व्यवस्था मान्दिनँ भन्दाखेरि चाहिँ अर्को व्यवस्था ल्याउन चाहिँ जुन आन्दोलन गर्नुपर्ने बाध्यता थियो त्यो चाहिँ अहिले गरेर चाहिँ त्यही बाध्यता चाहिँ अहिले देखाएर चाहिँ त्यो त्यसरी आन्दोलन गरेर आएको राजालाई चाहिँ म मान्न सक्दिनँ।
अर्कै बाटोबाट आउनु पर्ने, त्यो अब छैन, त्यो छैन,
तर यस्तो हो, त्यसमा चाहिँ के छ भन्दाखेरि जुन मान्छेले चाहिँ राजतन्त्र पनि फर्काउन खोजेको कुरा भनेको चाहिँ एउटा भनेको यो सेटिस्फ्याक्सन नभएर हो अहिलेको पोलिटिकल लिडरसँग, अर्को भनेको चाहिँ एउटा कल्चरल सिग्निफिकेन्स पनि त थियो नि त। अब नेपालको रोयल हिस्ट्री भने त सानोतिनो कुरा त होइन, त्यत्रो अब मल्लकालदेखि यहाँसम्म शाहसम्म लाइक आउँदाखेरि पनि त्योभन्दा अगाडि पनि थिए, अनि त्यसरी यहाँसम्म आउँदाखेरि एउटा कुनै न कुनै कल्चरल सिग्निफिकेन्स त भयो नि त।
होइन होइन,
अब जस्तै हामीले अहिले पनि भिडियो हेर्न सक्छौँ कि राजा महेन्द्र चाहिँ युएनमा जाँदाखेरि चाहिँ त्यत्रो सबैजना उठेर रेस्पेक्ट, त्यो त अहिले त त्यो त पोसिबल, त्यो अहिले त पोसिबल छैन नि त।
त्यो समयमा राजा महेन्द्रले त्यो समयमा राजा महेन्द्रले पाएको रेस्पेक्ट हेर्दाखेरि हामीले त्यो समयमा जनताको स्तर चाहिँ कस्तो थियो, खान जनतालाई पुगिरहेको थियो कि थिएन, त्यो पनि हेर्न जरुरी छ नि।
मैले कल्चरल सिग्निफिकेन्सको कुरा गरिरहेको छु।
मुख्य कुरा त्यो बीपी कोइराला भारत जाँदा नि त्यो किसिमको थियो।
मैले हजुर हजुर, मैले कल्चरल सिग्निफिकेन्सको कुरा गरेँ। अब यस्तो पनि हो, कति मोस्ट पिपुललाई चाहिँ अब राजा चाहिन्छ, उनीहरूको अब के छ ओपिनियन त्यो अनुसार भन्दा पनि म चाहिँ के सोध्छु भन्दाखेरि चाहिँ सायद यो त्यही अब कल्चरल अब एउटा देशको नेपालको कल्चर पनि हल्का प्रोटेक्ट गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि पनि हो कि मान्छेहरूले यस्तो सोचेको भन्ने पनि लाग्छ मलाई चाहिँ।
हुन्छ, कसरी अगाडि बढ्नुपर्छ ल फाइनल अलिकति भनौँ त, वान टुङ्गाउँ।
हजुर, अब त्यसो मेरो विचार नै हो यहाँ पनि। अब मोनार्की डेमोक्रेसी मैले अघि नै भनिसकेँ। यो राजा
भनेको खासमा यो अहिले जुन आक्रोश छ, आवेग छ होइन, त्यो केही भएन भन्ने कुराको छटपटी छ, त्यसलाई चाहिँ कसरी शान्त पार्नुपर्छ भन्ने कुरा के समाधान के हुनसक्छ, अब राम्रो तरिकाले कसरी जाने भन्ने।
एक्ज्याक्टली कस्तो छ नेपालको कन्टेक्समा चाहिँ के भइरहेको छ भने नेपाली लाई थाहा छ नेपाल चाहिँ प्राकृतिक हिसाबले एक भरिपूर्ण देश हो, यहाँ चाहिँ युरेनियम पनि पाइन्छ अथवा नदी नालाहरू पनि धेरै छन्, हाइड्रो पावरको प्रोजेक्ट्सहरू पनि एकदम धेरै छ भन्ने थाहा छ, सबै कुरा थाहा छ। नेपालमा अपर्च्युनिटिजहरू पनि छन् भन्ने कुराहरू थाहा छ। तर पनि नेपाली जनता यी सबै कुराहरू थाहा हुँदाहुँदै पनि सेटिस्फाई किन छैनन् भन्ने कुरा खोतल्न आवश्यक छ। त्यसको मूल कारण भनेको एउटा प्रकृतिलाई जसरी हाम्रा देशका नेताहरूले वर्णन गर्नुहुन्छ त्यो कदापि गलत तरिकामा वर्णन गर्नुहुन्छ। प्रकृतिलाई जहिले पनि यो क्यापिटलिजमको दृष्टिकोणमा जोड्न आवश्यक छैन। कहिलेकाहीँ सुन्दरतासित जोडेर हेर्ने हो भने पनि यसको छुट्टै एउटा सुन्दरता नै भेटिन्छ, होइन? सो हामीले चाहिँ अब चाहिँ के हेर्नुपर्छ, यस्तो यो आफूमा आक्रोश बिल्डअप गर्नुभन्दा पनि एउटा आफ्नो आइडियोलोजी हुनुपर्छ र आफ्नो पार्टी आफ्नो छैन भने एउटा यस्तो पार्टीको आइडियोलोजी खोज्नुपर्छ जुन चाहिँ आफ्नो आइडियोलोजीसित मिलोस्, होइन? त्यसरी त कार्ल मार्क्सको उदय भयो, त्यसरी त लेनिनको उदय भयो, त्यसरी त माओको उदय भयो, होइन? सो त्यही अनुसार चाहिँ हामीले आइडियोलोजी फलो गरौँ र अझ त अझ हामी मान्छे फलो गरौँ। हामी के गरिरहेको छौँ? पार्टीलाई फलो गरिरहेछौँ। सिस्टम रुल गर्दाखेरि चाहिँ मान्छेलाई हेर्न थालौँ, पार्टीलाई हेर्न छोडौँ। यो हामीले पहिल्यैदेखि भन्दै आइरहेको कुराहरू हो। तपाईँको एमालेलाई अहिले क्रिटिसाइज गर्दा गर्दै पनि मदन भण्डारीलाई अझै पनि उहाँको हुन्छ नि गाथा गाइन्छ, किन भन्दा पार्टीलाई हेरिएन नि त, व्यक्तिलाई हेरियो।
हो
सो यसरी हेर्नुपर्छ, आफू एउटा चेन्ज भएर निस्किने हो, आफू छैन दुईजना चेन्ज भएर निस्किने हो। एउटा सिङ्गो पार्टी खत्तम हुनु र एउटा सिङ्गो पार्टी बल्नुमा एकदम धेरै फरक पर्छ। सो त्यही भएर आइडियोलोजीलाई फलो गरौँ र आफ्नो सिद्धान्त त्यो पार्टीको आइडियोलोजीसित म्याच हुन्छ भने र त्यो आइडियोलोजी देशको विकासमा काम लाग्छ भने हामी त्यो सिद्धान्तमा आधारित भएर अगाडि बढ्नुपर्छ भन्ने म मान्दछु।
हो, यो किसिमको जुन सामाजिक सञ्जालमा जुन किसिमको अहिले छ नि आक्रोशहरू, एक किसिमको हेट स्पिच जस्तो, यसलाई कम गर्न चाहिँ के गर्नु पर्ला, ब्यालेन्स गर्न?
यस्तो हो, अब हेट स्पिच चाहिँ त्यस्तो पनि भन्न मिल्दैन, किन भन्दा नागरिकले जे बाहिरबाट देख्छ त्यो नै उनीहरूले प्रस्तुत गर्ने हो नि त, होइन? समाजमा जे भइरहेको छ त्यही नै उनीहरूले प्रस्तुत गर्ने हो। त्यो ठिक कुरा चाहिँ के हो भन्ने कुराहरू उनीहरूलाई थाहा नहुन सक्छ। केपी ओली अथवा अन्य अरू नेताहरूले केही स्टेटमेन्ट दिँदै हुनुहुन्छ भने त्यसको भित्रको पृष्ठभूमि चाहिँ के हो त भन्ने कुराहरू खोतल्ने काम पत्रकारको हो। यो पत्रकारले त्यसरी खोतालिदिन पर्यो। यो सबै पोस्टमा क्वेसन मार्क लगाएर मान्छेको नाम बदनाम गर्ने काम नगरौँ।
ठिक, यसका पछाडि के छ, यसका पछाडि के छ भन्ने कुरा नि खोज्नु पर्यो होइन?
हो, यसको पछाडि के छ भनेर जनताले खोज्नु पर्यो कि। अब यदि केपी ओलीले एउटा कुनै वाक्य भन्दै हुनुहुन्छ भने त्यसलाई क्रिटिसाइज हुन थालिहाल्छ कि, जति नै राम्रो काम गरे पनि त्यो क्रिटिसाइज हुन थालि नै हाल्छ, होइन? अहिले अब प्रचण्ड पछिको समयमा आएर उहाँले के गर्न थाल्नु भएको छ भन्दा अहिलेको नयाँ दलहरूको राष्ट्रपाको सपोर्ट गर्न थाल्नु भएको छ। तर पनि कतै कतै उहाँलाई चाहिँ यो चाहिँ डाउटफुल्ली हेरिँदैछ नि त, होइन? किन भन्दा उनले पहिला गरेको काम त हामी सबैलाई याद छ, होइन? सो त्यो काम र उहाँहरूको व्यवहार पनि हामीलाई याद छ। सो त्यसको पछाडि चाहिँ जहिले पनि क्वेसन मार्क लागिन्छ कि उसको जीवनभरि। एउटा हामीले पढ्दाखेरि पनि एउटा भनाइ के सुन्छौँ भने यदि तपाईँको धन गुम्छ भने केही पनि गुम्दैन, यदि तपाईँको विद्या गुम्छ भने त्यति बेलामा केही न केही गुम्छ, र यदि तपाईँको नैतिकता अथवा चरित्र गुम्छ भने त्यति बेलामा सबै थोक गुम्छ। र प्रचण्ड अथवा हाम्रा अरू नेताहरूको त्यति बेलामा नैतिकता अथवा चरित्र पहिले नै गुमिसकेको हुनाले अहिले अब भगवान् नै बनेर आए पनि हामी उहाँलाई पुज्नेवाला छैनौँ।
त्यस्तो छ है अवस्था। धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। थप्नुपर्ने केही छ?
हस्, केही छैन, अहिले निस्किनु।
महिला आवाज।
होइन, त्यही हो, अब जे छ त्यसलाई नै बेटर बनाउनु पर्छ।
हस्।
पहिलाको कुरालाई चाहिँ हेरेर अथवा यो यस्तो थियो अथवा यो यस्तो हुनसक्छ भन्ने कुरालाई चाहिँ जोडेर चाहिँ त्यसलाई अब ठुलो इस्यु बनाउनु हुँदैन होइन। पब्लिक पनि आफै अवेर हुनुपर्छ, गभर्मेन्टलाई मात्रै दोष दिएर पनि त हुँदैन नि त। हामी अब बाटोमा यहीँ डस्टबिन राखेको छौँ भने त फोहोर यता फालेर हिँड्छौँ भने अब यस्तो कुरालाई लिएर पनि गभर्मेन्टलाई मात्रै दोष दिएर चाहिँ हुँदैन। अब डेमोक्रेसी अहिलेको सबैभन्दा पावरफुल सिस्टम हो, जसमा चाहिँ जनता चाहिँ सबैभन्दा सुप्रिम पोजिसनमा हुन्छ, कन्स्टिट्युसन नै सबैभन्दा सुप्रिम पोजिसनमा हुन्छ।
हामी निर्णायक हो, सर्वे सर्वा हो,
हामी नै निर्णायक हो। त्यही भएर हामीले नै चाहिँ आफ्नो चाहिँ एउटा गुड डिसिजन र ब्याड डिसिजन चाहिँ के हो, म कसलाई भोट हाल्दैछु र यो मान्छेलाई भोट हालिसकेपछि के परिवर्तन आउँछ के आउँदैन भन्ने कुरा आफैले एक्नोलेज गरेर आफै नै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अब उहाँहरूले ठाउँ छोड्नु भएन भन्दा पनि हामीले त्यो ठाउँ लिन किन सकिरहेका छैनौँ भन्ने कुरा चाहिँ आफूलाई क्वेसन गर्न सक्नुपर्छ भन्ने कुरा हो।
आफूमा नि कमजोरी हेर्नु पऱ्यो होइन। टुङ्गा
तपाईँले भन्नुभयो नि मिडियामा चाहिँ आउने गाली कसरी कम गर्न सकिन्छ भनेर, यसको लागि चाहिँ सुरुमा मिडिया स्वतन्त्र हुनुपर्छ। अहिले मिडियाले के गरिरहेका छन् भनेदेखि अलिकति हाइपमा आएको नेताहरू जो छन्, अब नाम लिन जरुरी नहोला, उनीहरूको चाहिँ केही अलिकति साइको टाइपको कुरो गऱ्यो भने पनि त्यसको चाहिँ पुरै ब्याकग्राउन्ड गर्ने, अनि ए ब्याकग्राउन्ड भनेर उहाँले चाहिँ यस्तो सन्दर्भमा भन्नुभएको हो भनेर भन्ने। तर जुन पुराना दलका नेताहरू छन् उनीहरूले चाहिँ राम्रो कुरामा नि भनेको कुनै अलिकति सानो कुरो पायो भने पनि थोरै त्यो क्लिप लिने अनि त्यतिलाई राख्ने, अनि उहाँले चाहिँ यसो भनेका छन्, उनले यसो भनेका छन् भनेर हालिदिने।
आलोचना दिइहाल्ने, आगो दन्काइहाल्ने होइन।
अनि अझ तपाईँले भन्नुभयो नि अघि न केपी शर्मा ओलीले चाहिँ मैले युवाहरू देखिरहेका छैनन् भने भनेर, त्यसमा चाहिँ कुनै मिडियाहरूले पनि त्यसको पुरै भिडियो त कभर गरेका छैनन् नि त। उनीहरूले त मात्र के देखायो भनेदेखि केपी ओलीले चाहिँ युवा भेटेनन् भनेको भनेर देखाए, तर उनले चाहिँ कस्तो युवा खोजिरहेको थिए त, त्यो त्यतातिर त गएन नि त मिडिया।
युवा भेटेनन्, भेटिन भने त्यतातिर ध्यान गएन,
के गर्यो भनेदेखि उनको चाहिँ आलोचना गर्न गयो कि अब कस्तो पोस्ट हाल्दा चाहिँ भ्युज बेसी आउँछ, लाइक बेसी आउँछ, के राम्रो भन्दा पनि कस्तोमा चाहिँ लाइक बेसी आउँछ, भ्युज बेसी आउँछ, त्यस्तो गइरहेको।
लाइक बढ्यो। हस्, धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद। दर्शकबिन, आज हामीले खासमा उहाँहरू भेटिनुभयो, हामीले सामान्य रूपमा जहाँ जहाँ आउँछ जे जे आउँछ समसामयिक विषयमा नेताहरूका मात्र कति कुरा लिने, उहाँहरूसँग नि संवाद गरौँ न त, उहाँहरूसँग नि राजनैतिक चेत पनि छ, समाजको एक किसिमको चित्रण पनि रहेछ, यो सामाजिक सञ्जालको विषयमा पनि उहाँहरूमा ज्ञान रहेछ भने लिउँ न त उहाँहरूका कुरा भन्ने लाग्यो र हामीले यो धारणा जोडेका हौँ। उहाँहरूको हामीले दलगत आस्था कसैको सोधेनौँ, सोध्ने कुरो पनि भएन। र यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूको हरेक पल शुभ बितोस्। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।